आजको यात्रा काठमाडौँदेखि धुलीखेलसम्मको। हामी अब अहिले यति बेला हामी कलङ्की खसी बजारको छेउमा आइपुगेका छौँ। हामी थानकोटदेखि अब यात्रा हाम्रो कन्टिन्यू धुलीखेलसम्म हुनेछ। कोटेश्वर गर्नुहोला भ्लग र डिएनआर भ्लगलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
यो जाम खुलेपछि हाम्रो यात्रा भक्तपुर हुँदै धुलीखेलसम्मको गाडी खुल्यो। अब हाम्रो यात्रा भनेको यहाँबाट सरासर धुलीखेल है। तपाईँहरूले देखिरहनु भएको छ, यहाँ भिडियो बनाइरहेको छु। अहिले हामी भक्तपुरतिर हिँडिरहेको छौँ। यो कोटेश्वरबाट भक्तपुर जाने बाटो हो। बेसी जाम हुन्छ। अनि यहाँबाट पूर्वी तराईतिर पनि जान्छ। यहाँबाट जनकपुर, सिराहा, सप्तरी, होइन, बर्दिवास, त्यही अब झापा, मोरङ यता जाने गाडीहरूले चाहिँ बढी भिड हुन्छ गाइस। तपाईँहरूलाई यो जडीबुटी चोकको यो दृश्य देखाइरहेको छु यति बेला। अनि अब यहाँबाट हाम्रो टिम कन्टिन्यू यात्रा चलिरहन्छ। हजुर, मान्छेको त यहाँ कति हो कति भिड, भिडको त कुरै नगरौँ। अब अहिले यहाँ मनोहरा खोला, यो मनोहरा खोला, मनोहरा यो मनोहरा। यहाँबाट लोकल गाडीहरू है, लोकल खाली, सानो ठुलो, सानो ठुलो, ठुला खाली, लोकल खाली, सबै खालीको खाली छन् है गाइस। मौसम चाहिँ पानी आउला जस्तो छ। अहिलेसम्म त आएको छैन, मौसमले साथ दिइरहेको छ। सायद पानी आयो भने त फेरि बिजोगै हुन्छ गाइस। तेल हालेर अब हाम्रो यहाँबाट यात्रा पुनः धुलीखेल। अहिले हामी हिँड्दैछौँ गाइस। तपाईँहरूले यति बेला देखिरहनु भयो होला। हामीहरू अब यहाँबाट एकछिनमा बनेपा पुग्दैछौँ। बनेपाबाट दुर्पिनको मुढाएर हामी बनेपादेखि अनि धुलीखेलको यात्रा हुनेछ। हेर्दै गर्नुहोला डिएनआर भ्लग। मौसम एकदमै ठिक छ, चिल छ मौसम।
जाउँ।
ना जैसे नहीं है बारे वो हाली कहाँ कहाँ गई घूमे मंदिर में दर्शन करे। हाँ। यहाँ के वीडियो नहीं बने तो कहाँ हुई यात्रा पूरा के।
ल, यति बेला हामी होटल सनराइजमा आयौँ। काठमाडौँ
वो देख लिया आपने संघरिया फिर कहाँ हुई?
काठमाडौँ चन्द्रागिरीदेखि लिएर अहिलेसम्मको भ्लग हामी धुलिखेलसम्म आइपुग्यौँ। होटल सनराइजमा अब यहाँ के के हुन्छ अरू कुराहरू पनि तपाईँहरू हेर्दै गर्नुहोस्। DNR vlog. यति बेला धुलिखेल सनराइज होटलमा चाहिँ खाजा खाँदैछु है। बिहान काठमाडौँको थानकोटदेखि हिँडेर अहिले धुलिखेलको सनराइज होटलमा आइपुगेको छु। यो चाहिँ धुलिखेलको सनराइज होटल सनराइजको यो बाहिरको अलिअलि सानो भ्यूहरू छ है। अरू भित्र के के छ भित्रकोहरू पनि देखाउँछु। यो चाहिँ खाजा खाने ठाउँहरू।